के चाहियो तपाईँलाई, के खानुहुन्छ?
घाँटी सुकेको छ, चिसो बियर ल्याउनु एउटा पुन्टे।
घाँटी सुक्यो त पानी पनि खाने होला नि त।
ल्याउनु ल्याउनु।
अरू के खानुहुन्छ र?
के छ खानेकुरो?
आलु चप, अन्डा, चना छ क्यारे।
रोस्ट छैन? Chicken roast?
Roast त छैन। एउटा चपसँग खानु नि त, म अन्डा फ्राई गरिदिउँला नि।
अन्डा फ्राई त खानुहुन्न भन्छन्, अब तपाईँको हातको मिठै होला, बनाउनु नि त।
ल पचाएर राखौँ।
ल्याउन,
अन्डा कतिवटा बनाऊँ?
एउटा बनाउनु न।
ल खानुहोस्,
सुन्नु न, अर्को एउटा ल्याउनु न।
खानु।
बस्नु न। कोही नै देखिँदैन त, तपाईँ एक्लै हुनुहुन्छ क्या?
कोही नै हुनुहुन्न यहाँ त, म मात्रै त हो नि।
ए, अनि बुढाले के गर्नुहुन्छ त नि?
बुढा त कान्छी लिएर जानुभयो, म त्यही एक्लै हो।
हो र? होइन होला,
हो त नि, अनि तपाईँलाई किन ढाँट्ने हो र?
तपाईँ यस्तो राम्री मान्छेलाई नै अनि छोडेर जान्छ त?
अब राम्री भयो भने मभन्दा राम्री पाउनुभयो, धेरै माया गर्ने पाउनुभयो, त्यही भएर।
हो र? बच्चा बच्ची छन् कि छैनन्?
छैनन्।
छैनन्? कति राम्री हुनुहुँदो रहेछ। तपाईँ जस्तो श्रीमती मैले पाएको भए त मरी काटै छोड्दिनँ। हेर्नु, हेर, साँच्चै हो क्या?
त्यसै
अनि यसो घुम्न सुम्न जान मन लाग्दैन?
लाग्दैन। अब यत्रो होटेल छोडेर कहाँ जाने? अब दोकान छोडेर हिँड्यो भने त फेरि बर्बाद हुन्छ नि।
बच्चा बच्ची छैन भन्नुभयो के अरे, के बर्बाद हुने हो त नि एक्लो जिउनलाई?
एक्लो जिउनु भने खान पर्यो, भाडा तिर्नु पर्यो, बस्नु पर्यो। हजुरको घर कता पर्यो?
मेरो काठमाडौँतिर
केही व्यापार बिजनेस केही गर्नुहुन्छ?
यता प्लटिङ स्लटिङको कामहरू हुन्छ हाम्रो।
तपाईँ पनि मान्छे त कालो कालो कति राम्रो हुनुहुँदो रहेछ है,
हो र?
राम्रो हुनुहुँदो रहेछ।
मक्खै बनाउनु हुँदो रहेछ त तपाईँले त।
अनि बच्चाहरू कताबाट खानु?
कहाँ बच्चा भने बुढीले छोडिदिनु नि त मलाई नि।
कति वर्ष भयो छोड्या?
2 वर्ष भयो डिभोर्स मागे के अरे दिएँ 1 करोड।
धनी हुनुहुँदो रहेछ त बेसरी।
पैसा त छ नि मसँग, पैसा भएर के गर्नु र? तपाईँ जस्तो श्रीमती पाएको भए मलाई पनि राम्रै हुन्छ। तपाईँको हातको यो अन्डा त साह्रै मिठो रहेछ।
मिठो लाग्यो?
मान्छे जस्तै अन्डा पनि त्यस्तै मिठो।
फेरि आउँदाखेरि पस्नु है, कहिले नभुल्नु।
कहाँ पसिहाल्छु नि, नम्बर दिनु न तपाईँको।
मेरो त मोबाइलै छैन,
मोबाइलै छैन?
ल्याइदिनु न एउटा।
ओहो, बर्बाद भयो। तपाईँसँग गफ गर्न लाएर त्यहाँ जान पर्ने, बर्बादै भयो नि। हेलो, ए आएँ यार, आएँ यार, म त यस्तै तेरिका यार। ल साउनी कति भयो? ल आइहालेँ है।
400 भयो।
400। के गर्नु, हतार भयो। तपाईँसँग गफ गरेर बस्दा त टाइम त गएको थाहा नै नपाउँदो रहेछ। ल हुनु, पछि आउँछु।
अन्त ल आउँदै गर्नु।
राख्नु यो 500 रुपियाँ राख्नु है,
ओहो लैजानु लैजानु, ल ल।
म आउँदै गर्छु अहिले है।
कहाँ हो कुर्दा कुर्दै यत्रो 2 बजे आउँछु भनेको मान्छे आउँदै नआउने
हिजोको ह्याङ उतार्नलाई त्यहाँ होटेलमा छिरेको साउनी एक्लै रहेछ, प्वाँट रहेछ यार, मोटी मोटी यसो पट्टिली जस्तो छ यार।
हो र?
खतरा गफ गर्दै थिएँ यार, पट्टिली जस्तो छ त्यो यार।
हो है। अनि उता त्यस्तोमा लागेपछि यता कामसाममा अनि यसो ध्यान दिन पर्दैन त अनि?
कहाँ काम नहुने, हेर न सर हेर त, साइड हेर त, कस्तो मजाले काम भइरहेछ, यस्तो फास्ट ट्र्याकमा काम भइरहेछ यार। हेर सब काम भइसक्यो, अब 1 महिनामा पुरै रेडी हुन्छ यो।
काम चाहिँ भए रहेछ, फास्टै भए रहेछ। अब अन्तिम अन्तिम चरण पनि भइरह, ठिकै छ।
कामको विषयमा त टेन्सन नगर न यार तिमी यार, हामी पार्टनर यार, पार्टनरलाई विश्वास गर्दैनौ तिमीले यार।
गर्न त गर्छु मैले, नगर्ने होइन।
कति हाते घडेरी बनाउने यसको?
त्यही 15 धुरको निकाल्दाखेरि ठिकै होला,
15 धुर त अहिले त बढी हुन्छ, अहिले मान्छेले लिन सक्दैन।
नभए यताबाट 10 अनि उताबाट 10 गरेर 10-10 धुरको ठिक होला।
10-10 धुरको।
उताबाट नि बाटो हुन्छ, यताबाट नि बाटो हुन्छ।
ल जाउँ न त, कहाँ मामा घरै बस्या हो आफू?
यतै छु अहिले।
म त त्यहाँ होटेलमा बसेको छु।
भनेपछि मस्ती छ।
मस्त छ, ठिकै छ, राम्रै छ यार।
ल ल ल, यता पनि ध्यान दिँदै गरौँ है।
भइहाल्छ नि। भोलि कति बजी आउने?
त्यही खाना खाएर यसो 11 बजीतिर
ल ल, त्यो साउनी भट्टा जानु पर्यो, पट्टीले जस्तो छ यार। यसो
उता मात्रै ध्यान दिने होइन, यता पनि यसो काम गरिराख्नु पर्यो नि।
अब के गर्ने, 2 महिना भइसक्यो यो साइडमा आउँदा आउँदा, अब घर जानु पाएन, के गर्ने त अनि? ल गएँ म।
त्यो पनि हो।
केमा आएको?
गाडी छ त्यहाँ, गाडीमा आएको।
गाडी छ, गाडी। ल म गएँ है।
ल मस्ती छ केटालाई।
साउनी म त फेरि आएँ नि, तपाईँलाई भुल्नै सकिनँ। ल्याउने एउटा चिसो बियर।
ए ल बस्नु, लाउनु,
आउनु बस्नु न, एउटा चप ल्याउनु नि त, चप पनि एकदम मिठो रहेछ।
ल खानु।
बस्नु, साह्रै मिठो गफ गर्नु हुँदो रहेछ, मान्छे नि राम्री। तपाईँलाई एउटा कुरा भनौँ भनेर रिसाउने हो कि फेरि?
रिसाउनु भन्नु न के कुरा?
रिसाउनु आउने?
रिसाउँदैन भन्नु।
अब मलाई नै बुढीले छोडेर गए, अब तिमीलाई नै बुढोले छोडेर गएको, बिहा गरौँ न त हामी।
बिहा त नगर्ने केटा मान्छेको जात त्यस्तै त हो नि, जसलाई बिहा गर्ने नि त्यस्तै हो, जतिवटाले बिहा गर्ने।
कहाँ जात भनेर हुन्छ र, सबै केटा मान्छे एउटै खालका हुन्छन् र हामी जस्ता नै हुन्छन् नि बुढीलाई माया गर्ने। बुढीलाई माया गर्दा गर्दा पुल पुल लिएर अर्कोसँग गई, त्यस्ता नै हुन्छन् स्वास्नी मान्छे।
बिहा त नगर्ने त्यस्तै हुन् सबै केटा मान्छेहरू, थाहा मलाई।
ए, के फरक पर्छ र?
अब त पछि नै सोचौँला, अहिले त बिहा नगर्ने, मेरो बिहा गर्ने सोच छैन अहिले।
हो
एउटा जाउ त एक कप मिठो चिया बनाऊ।
अनि छोरीको तिर्नु भयो त?
छोरीको कहाँ तिर्नु, त्यहाँ पनि पैसा र पावर लाग्दो रहेछ। भोलि एउटाले गरिदिन्छु भने भोलि त्यो ऊ काम बन्छ होला भोलि।
ए तपाईँको काम त यस्तै हो सधैँ, कुनै पनि काम बनाउनु सक्नुहुन्न तपाईँले त।
अब के गर्ने त, तिमीले बनाउनु त गर। अब के गर्ने, जहाँ पनि पैसा र पावर लाग्दो रहेछ, आफूले मान्छे चिनिएन, गाह्रो परिहाल्यो नि। चिया चाहिँ मिठो बनाऊ ल।
त्यही भाटी चल्ने रहेछ, झुक्कै है मलाई त। कति भयो साउनी?
400।
तपाईँ त खतरा हुनुहुँदो रहेछ त, बुढा हुँदा हुँदा नि के हो पारा तपाईँको?
ल